सम्पूर्णमा नमस्कार। ल, आज चाहिँ हामी हाम्रो बेसिक क्लासको 21औं दिनमा छौँ है, डे 21 मा छौँ। ल, यदि तपाईहरुले चाहिँ घरमै बसेर हाम्रो युट्युबबाटै मजाले कोरियन भाषा तयारी गर्न चाहनुहुन्छ भने डे 1 देखि नै हामीले 0 लेभलदेखि क्लासहरू चाहिँ युट्युबमा राख्दै आइरहेको छौँ। अनि डे 1 देखि गरेर चाहिँ डे 20 सम्म चाहिँ हाम्रो भिडियो सकिसक्यो। आज चाहिँ डे 21 मा चाहिँ हामी के पढ्दैछौँ भन्दाखेरि वाक्य निर्माण पढ्दैछौँ। मुन्जाङ मान्दुल्गी भनेर भन्छ। अब कोरियन भाषामा वाक्य कसरी बनाउने भनेर चाहिँ हामीले आजको क्लासमा पढ्नु पर्यो। अब हामीले डे 1 देखि नै एकदम जिरोबाट कसरी चाहिँ कोरियन अल्फाबेटहरू लेख्ने हैन, त्यसपछि अक्षर कसरी बनाउने, शब्द कसरी बनाउने, अनि उच्चारणका विभिन्न खालका नियमहरू, अनि सब्जेक्ट अब्जेक्टहरू, भर्बहरू, त्यसलाई क्रियापद कसरी बनाउने, नम्बरहरू, अनि घडी हेर्ने तरिकाहरू, विभिन्न क्लासहरू चाहिँ गरेर चाहिँ आज 21औं दिनमा पुगेको छौँ। डिटेलमा चाहिँ तपाईहरुले चाहिँ सुरुदेखि चाहिँ हेर्दै अनि चाहिँ आफ्नो घरमै बसेर पनि कोरियन भाषा बेसिक लेभल तयारी गर्न सक्नुहुन्छ। ल, 21औं दिनमा चाहिँ वाक्य निर्माण हेर्नुहोस् है। कोरियन भाषामा वाक्य बनाउँदा नेपाली भाषाको वाक्यको संरचना जस्तै गरी बनाइन्छ भनेर बुझ्नु पर्यो। यो भन्न खोजेको के हो? संरचना हेर्नुहोस्। नेपालीमा हामीले वाक्य कसरी बनाउँछौँ त भन्दाखेरि पहिला कर्ता अनि कर्म अनि क्रिया लेख्छौँ, जसलाई चाहिँ इङ्ग्लिसमा सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्बको संरचना अनुसार बनाइन्छ। अब कोरियनमा चाहिँ छुव भनेको सब्जेक्ट, थोङजाक भनेको अब्जेक्ट, थोङसा भनेको भर्ब भनेर बुझ्नु पर्यो। जस्तै इक्जाम्पलको लागि म भात खान्छु, हामी बजार जान्छौँ हैन, अनि साथीले किताब पढ्छ। हो, यसरी चाहिँ हाम्रो नेपालीमा बनाइन्छ नि त हैन। पहिला के आउँछ जहिले पनि म भनेपछि कर्ता हो, त्यसपछि के आउँछ भात भनेपछि कर्म हो, अनि त्यसपछि खान्छु भनेपछि क्रिया हो। Subject plus object plus verb जसरी चाहिँ नेपालीमा बनाइन्छ त्यही तरिकाले कोरियनमा बनाउनु पर्छ भनेर बुझ्नु होला। इङ्ग्लिसको जसरी बनाउन मिल्दैन। इङ्ग्लिसमा के हुन्छ? Subject plus verb plus object हुन्छ। इङ्ग्लिसको संरचना जसरी चाहिँ मिल्दैन, ठ्याक्कै एक्ज्याक्टली नेपालीमा जसरी बनाइन्छ कोरियनमा पनि त्यसरी बनाइन्छ भनेर बुझ्नु होला। सक्यो। ल, त्यसपछि हेर्नुहोस् त, कोरियन भाषामा वाक्य बनाउँदा निम्न दुई पार्टिकलहरू चाहिँ प्रयोग गर्न सकिन्छ हैन। अब दुईवटा यो पार्टिकलहरू छ, यो चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो। यो जानेपछि मात्रै कोरियन भाषामा चाहिँ वाक्य बनाउन मिल्छ भनेर बुझ्नु होला है। ल हेर्नुहोस् त, अब त्यो पार्टिकल भनेको के हो? विभक्ति भनेर भन्छ नेपालीमा हैन, विभक्ति। सब्जेक्ट पार्टिकल भनेको चाहिँ हाम्रो कर्ता विभक्ति हो। अर्को चाहिँ हुन्छ अब्जेक्ट पार्टिकल, यो चाहिँ कर्म विभक्ति भनेर बुझ्नु पर्यो है। अब यो सब्जेक्ट पार्टिकललाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ भनेर बुझ्नु होला। एउटा चाहिँ सब्जेक्ट पार्टिकल, अर्कोलाई चाहिँ टपिक पार्टिकल गरेर तीन प्रकारको छ भनेर पनि बनाउन सकिन्छ, सकिन चाहिँ। तर सरल तरिकाले सब्जेक्ट र अब्जेक्ट भनेर बुझ्ने, यसलाई चाहिँ दुई भागमा छ भनेर बुझ्दाखेरि बेसिक लेभलमा तपाईहरुलाई चाहिँ सहज हुन जान्छ। ठिक छ। ल हेर्नुहोस् त, गा र इ भनेको ले, अनि नुन र उन भनेको चाहिँ भनेर बुझ्नु होला। यो दुईटा नै सब्जेक्ट पार्टिकल हो भनेर बुझ्ने। गा र इ देख्ने बित्तिकै ले भन्ने अर्थ लाग्छ भने नुन र उन देख्ने बित्तिकै चाहिँ भन्ने अर्थ लाग्छ। यो चाहिँ सब्जेक्टतिर लाग्छ भनेर बुझ्नु होला अहिलेको लागि है। ल हेर्नुहोस् त, अब कहाँनिर गा लगाउने, कहाँनिर इ लगाउने, यो कुरा पनि बुझ्नु पर्यो। सब्जेक्टको अन्तमा भोवेल भएमा चाहिँ यो गा लगाउने, सब्जेक्टको अन्तमा कन्सोनेन्ट भएमा चाहिँ यो इ लगाउने, यति कुरा बुझ्नु होला। भोवेलको लागि गा हो, कन्सोनेन्टको लागि के हो त इ हो, र अर्थ चाहिँ यसको के हुन्छ ले हुन्छ भनेर बुझ्नु होला, सब्जेक्टमा लाग्छ है। अनि त्यसपछि नुन र उन भनेको चाहिँ हो। सब्जेक्टको अन्तमा भोवेल भएमा चाहिँ यो नुन लगाउने, सब्जेक्टको अन्तमा कन्सोनेन्ट भएमा चाहिँ यो उन लगाउने, अर्थ के हुन जान्छ चाहिँ हुन जान्छ। यो पनि सब्जेक्टमा आउँछ भनेर बुझ्नु होला है। अब यो सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो भनेर मैले धेरै अगाडि एउटा भिडियो गरिसकेको छु, त्यहाँनिर गएर हेरेर चाहिँ आउनु होला। सब्जेक्ट कस्तोलाई भन्ने, अब्जेक्ट कस्तोलाई भन्ने भनेर मैले चाहिँ पढाइसकेको छु तपाईहरुलाई है। ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ मैले चाहिँ तिन चारवटा इक्जाम्पल लेखेको छु। अब गा इ नुन उन राखेर चाहिँ प्र्याक्टिस गरौँ। जस्तै उरी भनेको के हो? हामी, सब्जेक्ट है, यो सबै के हो? सब्जेक्टहरू हो, कर्ता भनौँ न, कर्ता है। ल उरी भनेको हामी। ल अब हेर्नुहोस् त, यहाँनिर चाहिँ उरी लेख्नु पर्यो हैन। उरी लास्टमा के छ? भोवेल छ। यो इ भनेको के हो? भोवेल हो नि त, हो। लास्टमा भोवेल छ भने गा लगाउनु पर्यो, यति हो बुझ्नुपर्ने। उरीगा भनेर भन्नु पर्यो। उरीगा भनेपछि नेपालीमा हामीले भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला, ठिक छ।
त्यस्तै अब नुना हेर्नुहोस् त, नुना भनेको दिदी, नुना यहाँनिर पनि लास्टमा के आएको छ त? भोबेल आयो भने गा नै लगाउने, नुना गा भनेको दिदीले भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला। ठिक छ। ल अब हेर्नुहोस् त, हाक्सेङ भनेको के हो? विद्यार्थी है, हाक्सेङ भनेको विद्यार्थी। अब चाहिँ लास्टमा हेर्नुहोस् त फाचिम छ, फाचिम भनेको के हो? कन्सोनेन्ट छ। यी सब्जेक्टको अन्तमा कन्सोनेन्ट भएमा चाहिँ ई लगाउने, यति कुरा बुझ्नु होला। हाक्सेङ ई भनेको विद्यार्थीले भन्ने अर्थ लाग्छ है। ल विद्यार्थीले। ल त्यस्तै हेर्नुहोस् त, नामदोङसेङ भनेको भाइ हो है। ल नामदोङसेङ यहाँनिर पनि लास्टमा के छ? कन्सोनेन्ट छ भने के लगाउने? ई लगाउने। अर्थ चाहिँ के हुन्छ भन्दाखेरि भाइले भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला। ल यति कुरा हो। गा र ई भनेको ले भनेर पढ्ने, भोबेल छ भने गा लगाउने, कन्सोनेन्ट छ भने ई लगाउने भनेर बुझ्नु होला। ठिक छ। ल अब हामी यतापट्टि फेरि यही कर्तालाई चाहिँ नुन र उनमा चाहिँ राखेर चाहिँ प्र्याक्टिस गरौँ है। ल जस्तै हेर्नुहोस् त यहाँनिर उरी छ, यहाँनिर चाहिँ लास्टमा भोबेल छ भने अब के लगाउने? नुन लगाउने भनेको छु मैले। यति कुरा हो बुझ्नुपर्ने तपाईँहरूले। उरी गा भनेको हामीले भनेर पढ्ने, उरी नुन भनेको चाहिँ हामी चाहिँ भनेर पढ्ने। के पढ्ने त? हामी चाहिँ भनेर पढ्ने। ल त्यस्तै नुना हेर्नुहोस् त, नुना यहाँनिर पनि लास्टमा के छ? भोबेल छ भने के लगाउने? नुन लगाउने। नुना नुन भनेको के हो त? हाम्रो दिदी चाहिँ भनेर पढ्नु पर्यो, दिदी चाहिँ। ठिक छ, दिदी चाहिँ। त्यस्तै हाक्सेङ भनेको चाहिँ विद्यार्थी भयो है। हाक्सेङ लास्टमा के आयो? कन्सोनेन्ट आयो भने के लगाउने रे? उन लगाउने। हाक्सेङ उन भनेको के हो त? विद्यार्थी चाहिँ भनेर पढ्न जान्नु पर्यो। ल अब फेरि नामदोङसेङ छ, नामदोङसेङ, नामदोङसेङको लास्टमा पनि कन्सोनेन्ट छ भने उन नै लगाउने। यो भनेको अब हामी भाइ चाहिँ भनेर पढ्न जान्नु पर्यो। ल यति कुरा चाहिँ बुझ्नु होला, खासै गाह्रो केही पनि छैन। गा र ई, नुन र उन भनेको सब्जेक्ट पार्टिकल कर्ताको पछाडि लाग्छ भनेर बुझ्नुहोस् अहिलेको लागि होइन। अब गा चाहिँ भोबेलको लागि हो, ई चाहिँ कन्सोनेन्टको लागि हो, नुन चाहिँ भोबेलको लागि हो, उन चाहिँ कन्सोनेन्टको लागि हो। यति कुरा बुझ्नु होला। उरीगा भनेको हामीले, उरी नुन भनेको हामी चाहिँ, नुनागा भनेको दिदीले, नुना नुन भनेको दिदी चाहिँ, हाक्सेङ ई भनेको विद्यार्थीले, हाक्सेङ उन भनेको विद्यार्थी चाहिँ, नामदोङसेङ ई भनेको भाइले, नामदोङसेङ उन भन्यो भने भाइ चाहिँ भनेर बुझ्नु होला। यसरी नै बाँकी जति पनि कर्ता छ यसरी तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो, भोबेलमा के छ कन्सोनेन्टमा के छ भनेर है। एक्ज्याक्टली चाहिँ भोबेल र कन्सोनेन्ट चाहिँ बुझ्नुपर्छ। ल अब चाहिँ हामी जाउँ अब्जेक्ट पार्टिकलतिर है। सब्जेक्ट पार्टिकल दुई प्रकारले सक्यो, गा र ई, नुन र उन। अब अब्जेक्ट पार्टिकल भनेको कर्म विभक्ति भनेर भन्छ होइन, अब्जेक्टमा लाग्ने, कर्ममा लाग्ने खालको हो, जुन चाहिँ एउटा मात्रै छ, रुल र उल भन्छ, जसको अर्थ नेपालीमा लाई भन्ने अर्थ लाग्छ। ल हेर्नुहोस् अब यहाँनिर के बुझ्ने, अब्जेक्टको अन्तमा भोबेल भएमा चाहिँ रुल लगाउने हो, अब्जेक्टको अन्तमा कन्सोनेन्ट भएमा चाहिँ उल लगाउने हो। सेम यहाँको जस्तै हो, सब्जेक्टको अन्तमा भोबेल र कन्सोनेन्ट थियो, यहाँ चाहिँ अब्जेक्टको अन्तमा भोबेल र कन्सोनेन्ट, यति कुरा चाहिँ बुझ्नु होला। ठिक छ। ल जस्तै चिया, घडी, भात, किताब, यिनीहरू सबै के हो? अब्जेक्ट हो है। सब्जेक्ट र अब्जेक्ट मैले अगाडि तपाईँहरूलाई पढाइसकेँ भनेर पनि भनिसकेँ होइन, त्यहाँनिर चाहिँ हेर्नु पऱ्यो भिडियो तपाईँहरूले है। ल कर्ता र कर्म भन्छ। ल अब यहाँनिर चाहिँ हामी राखौँ है। ल छा, छा, छा भनेको चिया, लास्टमा के छ? आ छ। आ भनेको के हो? भोबेल हो नि त। भोबेल छ भने के लगाउने रे? रुल लगाउने, छा रुल। अब यसको अर्थ के हुन्छ? चियालाई भन्ने अर्थ लाग्छ, चियालाई। ल चियालाई है। ल अब त्यस्तै सिगे भनेको घडी भइहाल्यो है, सिगे भनेको घडी, सिगे लास्टमा के छ? भोबेल नै छ। यो ए भनेको के हो? भोबेल हो नि त, ए भनेको भोबेल हो। सिगे रुल भन्नु पर्यो, यसको अर्थ के हुन्छ? घडीलाई भन्ने अर्थ लाग्छ, घडीलाई। ठिक छ। अनि फाप भनेको भात हो। अब चाहिँ लास्टमा के छ? फाचिम छ, कन्सोनेन्ट छ। लास्टमा भनेको यो झुन्डेको हेर्नुपर्छ है। ठिक छ। अब यहाँ चाहिँ कन्सोनेन्ट छ भने के लगाउने अरे? उल लगाउने। फाबुल भनेको के हो त? भातलाई भन्ने अर्थ लाग्छ। ल त्यस्तै छेक भनेको किताब हो, छेक, यसको पनि लास्टमा के छ? कन्सोनेन्ट छ भने के गर्ने? छेगुल भनेको के हो त? किताबलाई भन्ने अर्थ लाग्छ। ल यो लाईलाई चाहिँ मैले ब्राकेटमा राख्छु। यो ब्राकेटमा किन राख्छु भन्दाखेरि एउटा कुरा बुझौँ हामी। जस्तै अब नेपालीमा चियालाई, घडीलाई, भातलाई, किताबलाई भनेर उच्चारण चाहिँ गरिँदैन खासै होइन, खासै भन्दा त गरिँदै गरिँदैन। जस्तै म भातलाई खान्छु भनेर भनिँदैन नेपालीमा, म भात खान्छु भन्छ हो। म घडीलाई किन्छु भनिँदैन, म घडी किन्छु।
है। म किताबलाई पढ्छु भनिँदैन, म किताब पढ्छु हो। नेपालीमा चाहिँ यो लाईको उच्चारण चाहिँ गरिँदैन, तर कोरियनमा भने अनिवार्य रूपमा यो रुल र उल लगाउनै पर्छ। यो नलगायो भने चाहिँ सेन्टेन्स मिल्दैन भनेर बुझ्नु होला। अब त्यो चाहिँ तपाईँहरूले नोटमा चाहिँ उतार्नु होला। नेपालीमा यो लाईको उच्चारण खासै नगरिए तापनि सेन्टेन्समा, कोरियनमा भने रुल र उल लगाउनै पर्छ। अर्थ चाहिँ लाई हुन्छ नेपालीमा नभने पनि। यति कुरा चाहिँ बुझिराख्नु होला, ठिक छ। ल, यी लास्टमा यसरी भोबेल आयो भने रुल लगाउने, कन्सोनेन्ट आयो भने उल लगाउने। छारुल भनेको चियालाई, सिगेरुल घडीलाई, फाबुल भातलाई, छेगुल भनेको किताबलाई। ल, यसलाई चाहिँ तपाईँले चाहिँ मजाले स्क्रिनसट राखेर कसरी कहाँ कहाँ भयो भनेर मजाले चाहिँ दोहोऱ्याएर चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी यो बुझिसक्नुभयो भने मजाले सामान्य खालको कोरियन सेन्टेन्सहरू बनाउन सकिन्छ है। ल हेरौँ त, अब अलिकति यो 7-8 वटा सेन्टेन्स छ, अब यसलाई चाहिँ हामी ठ्याक्कै बनाउने प्रयास गरौँ। अब यसरी यो 7-8 वटा हैन यो सिक्नुभयो भने बाँकी चाहिँ सेम तरिकाले चाहिँ सेन्टेन्स बनाउन सकिन्छ, फरक केही पनि छैन, फर्मेट चाहिँ त्यही हो है। ल, जस्तै हामीले चियालाई पिउँछौँ, विद्यार्थीले किताब पढ्छन् हैन। यो बिचमा मैले लाई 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 लेख्नुको कारण अब नेपालीमा त हामीले चियालाई पिउँछौँ, विद्यार्थीले किताबलाई पढ्छन् भनिँदैन, तर कोरियनमा रुल र उल लगाउनु पर्छ भनेको थिएँ नि, हो त्यो कारणले चाहिँ मैले लाई लेखेको। अब यो बुझ्नुभन्दा सबभन्दा फर्स्टमा चाहिँ हामीले के के पढ्यौँ भन्ने कुरा चाहिँ मैले यहाँनिर चट्ट लेखिदिन्छु, त्यही तरिकाले यहाँ बनाउने हो। जस्तै हामीले फर्स्टमा के बुझ्यौँ भन्दाखेरि गा र इ, यो गा र इ भनेको ले भन्ने अर्थ दिन्छ भनेर बुझ्यौँ। अर्को नुन र उन, नुन र उन भन्ने बित्तिकै चाहिँ भन्ने अर्थ दिन्छ भनेर बुझ्यौँ है। यो दुईटा चाहिँ केमा आउँछ त? सब्जेक्टमा आउँछ भनेर बुझ्यौँ भर्खरै, विशेष गरी सब्जेक्टमा आउँछ भनेर बुझ्यौँ। अहिलेको लागि बेसिक क्लासमा चाहिँ अब्जेक्टमा पनि आउँछ, त्यो चाहिँ अलि पछिको क्लासमा बिस्तारै बुझ्दै जाउँला। अहिलेको लागि गा र इ नुन र उन चाहिँ सब्जेक्टमा आउँछ। अनि एउटा अर्को भर्खरै के पढ्यौँ त? रुल र उल भन्ने पढ्यौँ, अर्थ चाहिँ नेपालीमा लाई भन्ने हुन्छ, यो चाहिँ के त अब्जेक्टमा आउँछ भनेर पढ्यौँ। ल, अब्जेक्टमा आउँछ भनेर पढ्यौँ। अनि हामीले योभन्दा अगाडि चाहिँ के पढाएको थियौँ भन्दाखेरि याद गर्नुहोला, एउटा भिएसटी प्लस बनिदा, अनि अर्को के पढाएको थियौँ? भिएसटी प्लस सुन्निदा। यो चाहिँ के को लागि हो? भबको लागि भनेर पढाएको थियौँ हामीले, भब र एडजेक्टिभको लागि। ल हेर्नुहोस् है, हामीले यति कुरा चाहिँ पढ्यौँ, तिनवटा कुरा। ल हेर्नुहोस्, गा र इ नुन उन रुल र उल चाहिँ आजकै यही क्लासमा चाहिँ हामी पढ्दैछौँ होइन। अब यो चाहिँ हामीले भिएसटी प्लस बनिदा, भिएसटी प्लस सुन्निदा अगाडि चाहिँ पढिसकेका छौँ, अगाडिको भिडियो चाहिँ हेरेर आउनु होला। यो चाहिँ भबको लागि हो है। अब यो गा अनि नुन र रुल यो अगाडिको चाहिँ केमा लगाउने? भोबेलमा लगाउने भनेर भर्खरै पढ्यौँ। अनि इ उन र उल चाहिँ कन्सोनेन्टमा लगाउने भनेर पढ्यौँ, ठिक छ। ल, सब्जेक्टमा भोबेल छ भने गा लगाउने, कन्सोनेन्ट छ भने इ लगाउने, सब्जेक्टमा भोबेल छ भने नुन लगाउने, कन्सोनेन्टमा उन लगाउने। यो चाहिँ अब्जेक्टको लागि। अब्जेक्टमा भोबेल छ भने रुल लगाउने, कन्सोनेन्ट छ भने उल लगाउने। अब यो पनि त्यही हो है। अब यो के को लागि हो त भन्दाखेरि यो के को लागि? भोबेलको लागि हो, यो भोबेलको लागि हो। यो चाहिँ के को लागि हो? कन्सोनेन्टको लागि हो। यो पनि मैले बुझाइसकेको छु तपाईँहरूलाई। भिएसटीको लास्टमा भोबेल छ भने बनिदा लगाउने, कन्सोनेन्ट छ भने सुम्निदा लगाउने, अनि र फाचिम छ भने फेरि बनिदा लगाउने, त्यो पढाएको छु। ल सेन्टेन्स बनाऊ अनि बिस्तारै चाहिँ बुझ्दै जाउँला। ल त्यति कुरा चाहिँ बुझेको हुनु पर्यो। अब हामीले चियालाई पिउँछौँ। सबभन्दा पहिला हामी भनेको के हो? उरी। यो कण्ठ गरेको हुनु पर्यो तपाईँहरूले। उरी भनेको हामी। ल हेर्नुहोस्, अब यहाँ ले भन्ने राख्नुपर्ने छ, लास्टमा के छ हेर्नुहोस् त, भोबेल छ। इ भनेको भोबेल हो, ले भनेको के हो त? कि चाहिँ गा राख्नु पर्यो कि चाहिँ इ राख्नु पर्यो। लास्टमा भोबेल छ भने के राख्ने भने मैले गा राख्ने। उरी गा भनेको हामीले भन्ने अर्थ लाग्छ। यहाँनिर हेर्नुहोस्, हामीले। अब चिया भनेको के हो? छा। छा भनेको चिया। यो चाहिँ हाम्रो के हो? लाई चाहियो। अब लाई भनेको त रुल र उल हो। यहाँ के छ? भोबेल छ। लास्टमा भोबेल छ भने के लगाउने? ए। यहाँनिर पनि मैले माथि भनिदिइसकेँ, यो भोबेलको लागि हो, यो कन्सोनेन्टको लागि हो, ठिक छ। भोबेल छ भने के लगाउने त? रुल लगाउने। यसरी छारुल चियालाई। ल उरिगा छारुल अनि चियालाई, हामीले चियालाई पिउँछौँ भनेको छ। अब यो कुरा चाहिँ तपाईँहरूले ठ्याक्कै जानेको हुनु पर्यो। पिउनुलाई के भन्छ? मासिदा। ल यहाँनिर चाहिँ ब्रेकडाउन गरेर एकचोटि देखाएँ मैले है। मासिदा भनेको पिउनु भनेर हामीले पढेको छौँ अगाडि। अब भिएसटी भनेको के हो त? दा हटाएर बचेको भागलाई भिएसटी बन्छ भनेर पढ्यौँ हामीले। मासी भनेको यसको भिएसटी हो। अब हेर्नुहोस्, भिएसटीको लास्टमा भोबेल आयो भने के लगाउने? यो सूत्र लगाउने। भिएसटीको लास्टमा कन्सोनेन्ट आयो भने यो सूत्र लगाउने। ए मासी लास्टमा भोबेल छ भने के लगाउने? बनिदा लगाउने भनेर पढाएको छु। बलाई यसरी झुन्डाउने भनेर मैले पढाइसकेँ। ल यो कुरा बुझ्नु होला। मासिदाबाट के गर्नु पर्यो? मासिमनिदा भनेर भन्न जान्नु पर्यो, फुल स्टप दिने। ल ठिक छ। उरिगा छारुल मासिमनिदा भनेको चाहिँ हामीले चियालाई पिउँछौँ भनेर भन्न खोजेको हो। अब नेपालीमा डाइरेक्ट हामी चिया पिउँछौँ भन्न मिल्छ, कोरियनमा चाहिँ यसरी एक्ज्याक्टली लेख्नै पर्छ। ल अब जाउँ 2 नम्बरमा, ध्यान दिने है। 2 नम्बरमा विद्यार्थीले किताबलाई पढ्छन् भनेको छ। सबभन्दा पहिला विद्यार्थी भनेको के हो? हाक्सेङ। यो मिनिङ कन्ठ हुनु पर्यो। हाक्सेङ भनेको विद्यार्थी हो। अब हामीलाई ले चाहिएको छ। ले भनेको के हो? गा भनेको पनि ले हो, ई भनेको पनि ले हो। अब के लगाउने भन्दाखेरि हाक्सेङको लास्टमा के छ? कन्सोनेन्ट छ, तल झुन्डेको छ, फाचिम छ अथवा कन्सोनेन्ट छ भने के लगाउने भनेको छु मैले? ई लगाउने। माथि भोबेल भएको कारणले गा लाग्यो, कन्सोनेन्ट भयो भने ई लाग्यो, दुइटैको अर्थ के हुन्छ? ले हुन्छ। हाक्सेङ ई विद्यार्थीले किताबलाई के भन्छ त्यो कण्ठ हुनु पर्यो। छेक भनेको किताब हो, अब्जेक्ट हो हाम्रो छेक। लाई भनेको के हो त? रुल र उल अब्जेक्टमै आउँछ, त्यो त बुझिसक्नुभयो तपाईँहरूले। छेक लास्टमा के छ? कन्सोनेन्ट छ, तल झुन्डिएको छ, फाचिम छ, यो ग भनेको कन्सोनेन्ट हो नि त हो। यो कन्डिसनमा के गर्ने? उल लगाउने। छेक उल भनेको किताबलाई। ल हेर्नुहोस्, यहाँ छा, यहाँ भोबेल आएको कारणले रुल आएको थियो, यहाँ कन्सोनेन्ट आयो भने के लगाउने त? उल लगाउने। ल हाक्सेङ्गी विद्यार्थीले छेगुल किताबलाई अब हेर्नुहोस् पढ्छन्। पढ्छन्बाट केबाट बनेको? पढ्नुबाट बनेको। इक्ता भनेको पढ्नु हो। मैले तपाईँहरूलाई कसरी सिकाएको छु त्यो कुरा बुझ्नु पर्यो। पहिला चाहिँ भब याद हुनु पर्यो, सामान्य खालको भबहरू है। ल इक्ता भनेको भब हो। अब भबलाई के गर्ने? कि चाहिँ यो कि चाहिँ यो सूत्र लगाउने हो। पहिला दा काट्ने, भिएसटी के बच्यो? इक बच्यो। ल हेर्नुहोस् त लास्टमा के छ? फाचिम छ। कन्सोनेन्ट आयो भने यो सूत्र लगाउने भनेको छु मैले। कन्सोनेन्टको लागि सुम्निदा पछाडि जस्ताको त्यस्तै लगाउने हो यसरी। ल अब चाहिँ के गर्नु पर्यो? इक्ताबाट के गर्ने? दा कटाएर इक सुम्निदा गर्न जान्नु पर्यो। यहाँ चाहिँ भोबेल आएको कारणले बनिदा झुन्डायो, यहाँ चाहिँ सुम्निदा लेख्यो। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल हाक्सेङ्गी भनेको विद्यार्थीले छेगुल किताबलाई इक्सुम्निदा पढ्छन्। नेपालीमा सर्टकटमा विद्यार्थीले किताब पढ्छन् भन्दा हुन्छ, कोरियनमा चाहिँ यो लगाउनै पर्यो। ल अब चाहिँ अर्को सेन्टेन्समा जाउँ। ल मजाले हेर्नु होला, नआत्तिनु होला है। अब यो दुईटा चाहिँ सब्जेक्टतिर देखिन्छ। सब्जेक्ट भनेको सुरुमा, यहाँ सुरुमा, यो चाहिँ अब्जेक्टमा देखिन्छ बिचमा, यो भनेको भबको लागि हो लास्टमा। ठिक छ। ल अब हेरौँ, साथी चाहिँ भातलाई खान्छन् भन्नु पर्यो। अब साथी भनेको के हो त्यो कण्ठ हुनु पर्यो पहिला। छिन्गु भनेको के हो? साथी हो। छिन्गु भनेको साथी। ल ध्यान दिनुहोस्, अब यहाँ चाहिँ हाम्रो ले थियो, अब यहाँ चाहिँ छ। जे चाहिएको छ त्यही राख्नुहोस्। चाहिँ भनेको के हो त? नुन र उन भनेको चाहियो। अब ले नलेख्ने, त्यहाँनिर चाहिँ लेख्ने। अब नुन लगाउने कि उन लगाउने? लास्टमा हेर्नुहोस्, लास्ट भनेको यो हो कि योभन्दा पनि लास्टमा झुन्डेको छ नि त। यो के हो? उ टी। टी भनेको के हो? भोबेल नै हो। हो, भोबेल हो भने के लगाउने भनेको छु भर्खरै मैले नुन लगाउने भनेको छु। छिन्गु नुन भनेको साथी चाहिँ भयो, साथी चाहिँ। अब भातलाई भनेको पहिला भात भनेको के हो? फाप भनेको भात हो, अब्जेक्ट हो फाप। लास्टमा के छ हेर्नुहोस् त, यो झुन्डेको छ नि, कन्सोनेन्ट हो। यो ब भनेको के हो? कन्सोनेन्ट हो है। अब के गर्ने? उल लगाउने लाई, फाबुल भनेको भातलाई। ल हेर्नुहोस्, अब पालो आयो भबको, क्रियाको। खान्छन् भनेको केबाट बनेको? खानुबाट बनेको। मक्ता भनेको खानु भनेर तपाईँहरूले कण्ठ गरेको हुनु पर्यो फर्स्टमा। ल भबमा जहिले पनि भिएसटी तान्ने हो है, डाइरेक्ट हेर्ने हो, भिएसटी तान्नुपर्छ भबमा जहिले पनि मक भयो। अब भिएसटीको लास्टमा, यो भिएसटीको लास्टमा कन्सोनेन्ट छ भने के लगाउने? सुम्निदा लगाउने। कन्सोनेन्ट छ लास्टमा झुन्डेको, यो के हो? कन्सोनेन्ट हो। अब के गर्ने? मक सुम्निदा गर्ने हो। ल यति कुरा गर्ने अनि पछाडि चाहिँ जहिले पनि फुल स्टप दिने। छिन्गुनुन साथी चाहिँ फाबुल भातलाई मकसुम्निदा खान्छन् भन्न खोजेको। नेपालीमा सर्टकटमा साथी भात खान्छन् हुन्छ, कोरियनमा चाहिँ एक्ज्याक्टली लेख्नै पर्छ। रुल र उल त नबिर्सेर लगाउनै पर्यो। अब यहाँनिर चाहिँ गा र ई ले छ भने गा र ई लगाउने, चाहिँ छ भने नुन र उल लगाउने भनेर बुझ्नु होला अहिलेको लागि चाहिँ है। ल अब चाहिँ जाउँ हामी 4 नम्बर। ल ध्यान दिएर हेर्नु होला मजाले है। ल यहाँनिर चाहिँ अलिकति मैले मेटेँ, ठाउँ अट्दैन। यो चाहिँ भोबेलको लागि, यो चाहिँ कन्सोनेन्टको लागि भनेर बुझ्नु होला। ऊ त्यहाँ भब भनेर लेखिदिएको छु मैले, सब्जेक्ट अब्जेक्ट भब। ल भाइ भनेको के हो? नामदोङसेङ। पहिला मिनिङ कण्ठ हुनु पर्यो तपाईँहरूलाई। नामदोङसेङ भनेको भाइ हो। अब के चाहिएको छ? चाहिँ चाहिएको छ। चाहिँ भनेको के हो त हाम्रो? नुन र उन भनेको चाहिँ हो। अब लास्टमा हेर्नुहोस् त, यो जिरो छ। जिरो भनेको के हो? कन्सोनेन्ट हो नि त। हो, यो कन्सोनेन्ट छ भने लास्टमा के गर्ने? उन लगाउने। यति कुरा बुझ्ने। नामदोङसेङ उन भनेको भाइ चाहिँ।
कोरियन भाषालाई के भन्छ त्यो चाहिँ बुझ्नु पर्यो। कोरियन भाषालाई चाहिँ के भन्छ भन्दाखेरि हानगुक माल भन्छ। हानगुक माल पनि भन्न मिल्छ, हानगुक अ पनि भन्न मिल्छ, कुरो एउटै हो है। हानगुक भनेको कोरिया, माल भनेको भाषा हो, कोरियन भाषा। यो चाहिँ कन्ठ गर्नु होला। ल, नामदोङसेङ्गुन भाइ चाहिँ हानगुक माल कोरियन भाषा। लास्टमा के छ? कन्सोनेन्ट छ भने के लगाउने? उल लगाउने। लास्टमा कन्सोनेन्ट छ नि त, यो उल लगाउने। हानगुक माल कोरियन भाषालाई। अब यहाँनिर अटेन। सिक्नुलाई के भन्छ? फेउदा भन्छ। ल हेर्नुहोस् है, फेउदा भनेको सिक्नु, दा कटाउनु पर्यो, फेउ बच्यो भिएसटी, लास्टमा के छ? टी भनेको भोवेल हो, यो भोवेल हो नि त। अब के गर्ने? बनिदा भन्ने लगाउने, यसरी तल झुन्डाउने हो नि त बनिदा। यसरी के गर्नु पर्यो हामीले? फेउम्निदा। ल यहाँनिर लेखिदिएँ है। ल यसरी चाहिँ फेउम्निदा भन्नु पर्यो। ल यो चाहिँ मैले मेटेँ। ल हेर्नुहोस्, नामदोङ सेङ्गुन भाइ चाहिँ हानगुक माल उल कोरियन भाषालाई फेउम्निदा सिक्छन्। ल अब म चाहिँ घडीलाई किन्छु भन्नु पर्यो रे। जस्तै म भनेको के हो? छ हो, छ, छ अथवा ना भनेको म हो, छ म। अब चाहिँ चाहिएको छ भने यहीँ हेर्नुहोस्, नुन र उन भनेको चाहिँ हो, छ। लास्टमा के छ? अ भनेको भोवेल हो भने के लगाउने? नुन लगाउने, छ नुन, म चाहिँ। अब घडीलाई के भन्छ? मिनिङ कन्ठ हुनु पर्यो है। घडीलाई के भन्छ? सिगे भन्छ। सिगे भनेको घडी हो। अब लास्टमा के छ? यो ए भनेको के हो? ए भनेको त भोवेल हो नि त हाम्रो। सिगे भोवेल हो भने के लगाउने? यो रुल लगाउने हो। सिगे रुल भनेको घडीलाई, छनन सिगे रुल। अब किन्नुलाई के भन्छ? सादा किन्नु, दा काट्ने, सादाको भिएसटी के हुन्छ? सा। लास्टमा भोवेल आयो भने के गर्ने? यो बनिदा भन्ने लगाउने, सामनिदा भनेर भन्न जान्नु पर्यो। सादाबाट सामनिदा गर्ने अनि फुल स्टप दिने। ल छनन सिगेरुल सामनिदा, म चाहिँ घडीलाई किन्छु भन्न खोजेको। ल अब जाउँ तलपट्टि। ल हेर्नुहोस् है, दिदीले अब यो चाहिँ यसरी अलग्गै राख्नु होला होइन, यति कुरा बुझ्यो भने सेन्टेन्स बनिरहेको छ नि त हाम्रो। अलिअलि भयो, यो चाहिँ अब मिनिङ चाहिँ पढेको हुनु पर्यो तपाईँहरूले। ल दिदीले पैसालाई कमाउनुहुन्छ। ल ध्यान दिनुहोस्, अब दिदी भनेको के हो? नुना। नुना राख्दा पनि हुन्छ, अन्नी राख्दा पनि हुन्छ। अन्नी र नुना दिदी हो। नुना भनेको दिदी। अब ले चाहिएको छ के लगाउने? गा लगाउने। भोवेल छ नि त, भोवेल छ भने के लगाउने? गा लगाउने। नुनागा दिदीले पैसालाई के भन्छ? थोन है, मुद्रा, थोन। थोन भनेको के हो? पैसा, थोन। लाई चाहियो, लास्टमा के छ? न, कन्सोनेन्ट छ भने के लगाउने? उल लगाउने, उल हो, थोन उल पैसालाई। ल सक्यो। अब चाहिँ कमाउनुहुन्छ भन्ने बनाउने। कमाउनुहुन्छ भनेको केबाट बनेको? कमाउनुबाट बनेको। कमाउनु भनेको के हो? फल्दा। ल ध्यान दिने है, फल्दा भनेको कमाउनु भनेर हामीले यो भबमा लेखेका थियौँ मिनिङ। ल अब भबको लागि के चाहिँ यो सूत्र, के चाहिँ यो सूत्र। पहिला भिएसटी तान्नु पर्यो। भिएसटी तान्नको लागि दा कटाउने, बचेको भागलाई भिएसटी भन्छ, फल। अब मैले एउटा कुरा तपाईँहरूलाई चाहिँ के पढाएको थिएँ भन्दाखेरि भोवेल आयो भने बनिदा गर्ने, कन्सोनेन्ट आयो भने सुम्निदा गर्ने, र आएको कन्डिसनमा अपवाद हुन्छ भनेको थिएँ। र आएको कन्डिसनमा चाहिँ के गर्ने हो? बनिदा नै गर्नुपर्छ भनेर एउटा मैले पढाएको छु, ध्यान दिने। यसरी यो चाहिँ भबमा मात्र है, अरूमा चाहिँ गर्न मिल्दैन, यहाँनिर चाहिँ नाउनहरूमा चाहिँ गर्न मिल्दैन, भबमा मात्रै फल प्लस। अब यहाँनिर तपाईँहरूले कन्सोनेन्ट देख्ने बित्तिकै डाइरेक्ट सुम्निदा लगाउन मिल्दैन, लास्टमा र आएको कन्डिसनमा बनिदा नै लगाउने। अब राख्ने ठाउँ छैन भनेपछि रलाई हटाउने, यसो गरेर फम्निदा बन्छ भनेर मैले सिकाएको छु तपाईँहरूलाई, रलाई हटाउने है। अगाडि गएर भिडियो हेर्नु होला। फल्दाबाट अब हामीले के गर्नु पर्यो? फम्निदा गर्नु पर्यो। र आएको कन्डिसनमा र हटेर बनिदा लाग्छ, जसरी भोवेल लाग्छ त्यसरी लाग्छ। नुनागा दिदीले थोनुल पैसालाई फम्निदा भनेको कमाउनुहुन्छ। ल अब हेर्नुहोस् है तलपट्टि के छ, केटाहरूले ढोकालाई खोल्छन्, ढोका खोल्छन् भन्न खोजेको। अब यहाँनिर लाई त लगाउनु पर्यो, त्यही भएर मैले ब्राकेटमा राखेको यहाँनिर है। ल केटा भनेको के हो यो कुरा बुझ्नु पर्यो। नाम्जा भनेको के हो? केटा। नाम्जा भनेको केटा हो। अब यो हरू छ नि, यो हरूको मिनिङ चाहिँ दुल हुन्छ भनेर बुझ्नु होला तपाईँहरूले है। नाम्जा दुल। ल नाम्जा भन्यो भने एउटा केटा मात्रै भयो, नाम्जा दुल भन्यो भने केटाहरू भयो है। ल नाम्जा दुल। अब चाहिँ हाम्रो ले भन्ने चाहिएको छ। लास्टमा हेर्नुहोस् भोवेल छ कि कन्सोनेन्ट छ? कन्सोनेन्ट छ। कन्सोनेन्ट छ भने के लगाउने? ई लगाउने है। नाम्जा दुरी भनेको चाहिँ केटाहरूले। अब यहाँनिर चाहिँ र छ भनेर चाहिँ भोवेल जसरी लगाउने होइन नि त, त्यो र भनेको त भबको लागि मात्रै हो है, यो पछाडिको भबको लागि मात्रै, नभए अरूमा त कन्सोनेन्ट नै मान्ने हो। यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले। र आएको कन्डिसनमा मात्रै जसरी भोवेल जोडिन्छ त्यसरी जोड्ने, रलाई हटाउने, फम्निदा गऱ्यो नि हामीले, अरूमा चाहिँ हुँदैन नाउनमा चाहिँ।
हो। ल, नाम्जादुरी भनेको केटाहरूले, ढोका भनेको के हो त? मुन भनेको ढोका। ल हेर्नुहोस्, मुन भनेको ढोका। अब त्यसपछि लाई भनेको छ हैन, कन्सोनेन्ट छ भने के जोड्ने त? उल जोड्ने, मुन उल ढोकालाई। ल अब यहाँनिर हेर्नुहोस्, अब खोल्छन्, खोल्नुलाई के भन्छ? एल्दा। ल यहाँनिर ध्यान दिने, एल्दा भनेको झ्याल ढोका खोल्नु है, खोल्नु। ल हेर्नुहोस्, दा कटाउने, एल्दाको भिएसटी के हुन्छ? एल प्लस फेरि हेर्नुहोस् त लास्टमा र आयो भने के भने मैले भबको लागि के हुन्छ भने र आयो भने के गर्ने? यो बनिदा लाग्छ। यसरी र आयो भने बनिदा लाग्छ, अनि र हटाएर के हुन्छ? एमनिदा हुन्छ। यो चाहिँ बुझ्नु होला, जस्तै फमनिदा जस्तै एमनिदा, एल्दाबाट के हुन्छ? एमनिदा, र हटाउने बनिदा जोड्ने है। ल नाम्जादुरी केटाहरूले हैन मुनुल ढोकालाई यमनिदा खोल्छन् भनेको हो। ल अब लास्टको 8 नम्बरको हेरौँ है। ल यो चाहिँ मैले मेटिदिएँ। ल 8 नम्बरमा के छ त भन्दाखेरि केटीहरू चाहिँ खाना पकाउँछन् भनेर भन्नु पर्यो। केटीहरूलाई के भन्ने? एजा भनेको केटी, यो मिनिङ कन्ठ गर्नु पर्यो। हरू भन्ने बित्तिकै दुल भनेर मैले भनिसकेँ, यी माथि हेर्नुहोस् त, एजा भन्यो भने एउटा केटी, हरू भन्यो भने दुल भन्ने, यजा दुल हैन। यजा दुल भनेको केटीहरू चाहिँ चाहियो। अब हामीलाई चाहिँ, चाहिँ भनेको नुन र उन हो। लास्टमा के छ? कन्सोनेन्ट छ भने के जोड्ने? उन जोड्ने, यसरी उन। ल यजा दोरुन भनेको केटीहरू चाहिँ खाना पकाउनुलाई डाइरेक्ट यौरी हाता भन्छ। यौरी हाताको दा काट्ने, खाना पकाउनु है, यो भनेको के हो? खाना पकाउनु। ल दा कटाएर भिएसटी सबै बाँकी भयो यहाँनिर, यौरी हा दा कटाएर बचेको सबै भिएसटी हो। लास्टमा भोबेल आयो भने के जोड्ने? बनिदा जोड्ने, यसरी यौरी हाम्निदा गर्नु पर्यो है। ल यजा दोरुन यौरी हाम्निदा। ल यजा दोरुन केटीहरू चाहिँ यौरी हाम्निदा खाना पकाउँछन्। अब यहाँनिर लास्टको यो कस्तो भन्दाखेरि सब्जेक्ट र भबमा सेन्टेन्स बनेको छ भनेर बुझ्दा हुन्छ, अब्जेक्ट छैन भनेर बुझ्दा पनि हुन्छ। जस्तै अब हाम्रो त यहाँनिर रुल र उल लाग्दै आएको थियो नि त, यहाँनिर केटीहरूले खाना पकाउँछन्, यो सब्जेक्ट भयो, यो भब भयो, यसरी पनि बनाउन मिल्छ। यसलाई चाहिँ टुक्राएर चाहिँ यसो पनि गर्न मिल्छ। जस्तै यौरी छ नि, यो यौरीलाई अलग्गै राखेर यौरी रुल हाम्निदा पनि गर्न मिल्छ। यो चाहिँ बुझ्नु होला तपाईँहरूले। अब होइन अब्जेक्टकै रूपमा चाहिँ म रुल र उल नै लगाउँछु भनेर भन्नुभयो भने यौरी रुल गरेर हाम्निदा पनि गर्न मिल्छ। नभए डाइरेक्टली खाना पकाउनुमा आफैमा एउटा भब छँदैछ, सब्जेक्ट र भबबाट मात्रै सेन्टेन्स बनेको छ भनेर बुझ्दा पनि हुन्छ हैन। जस्तै म भात खान्छु, subject plus object plus verb, म खान्छु मात्रै भन्यो भने सब्जेक्ट र भबबाट पनि सेन्टेन्स बनाउन सकिन्छ नि त, म पकाउँछु हो। यसरी चाहिँ यजादुरुन केटीहरू चाहिँ अनि यौरी हाम्निदा डाइरेक्ट गर्दा हुन्छ, नभए यौरी रुल हाम्निदा गर्दा पनि हुन्छ। ल यति कुरा चाहिँ बुझ्नु होला। यो तिन चारवटा कुराहरू तपाईँले बुझ्नुभयो भने बाँकी चाहिँ गाह्रो हुँदैन। यसलाई मजाले स्क्रिनसट राखेर बाँकी खालको जति पनि सेन्टेन्सहरू छ, सामान्य खालको सेन्टेन्सहरू चाहिँ सामान्य खालको है, सबै खालको सेन्टेन्सहरू अझ अहिले हामीले पढिसकेको छैनौँ, त्यसको लागि हामी प्रिपोजिसन पढ्छौँ डिटेलमा। अहिलेको लागि चाहिँ सामान्य सब्जेक्ट, अब्जेक्ट र भब अथवा कर्ता, कर्म र क्रिया भएको खालको सेन्टेन्सहरू चाहिँ बनाउने फर्मेट यही हो भनेर बुझ्दा हुन्छ। ल आजको भिडियो चाहिँ यति नै गरौँ, बाँकी चाहिँ अर्को भिडियो चाँडै लिएर आउनेछौँ। धन्यवाद।